दाइ बिचरा आज उहाँ पनि गर्लफ्रेन्डलाई ढाँटेर ज्योतिमाको थाहै हेर्न आउनु भएको जस्तो छ। तपाईहरुलाई खिचेर हेर्न लाज लाग्दैन भने मलाई देखे बाल भइगयो र। तपाईहरुलाई खिचेर हेर्न लाज लाग्दैन भने मलाई देखे बाल भइगयो र। तपाईहरुलाई जेमा खुसी लाग्छ त्यही गर्नुस्, जे गर्दा मजा आउँछ त्यही गर्नुस् है। कसैले रोकथाम गर्नेवाला छैन तपाईहरुलाई। कसले 5 स्टारमा खायो, कसले बाटोमा बसेर खायो, यो सबै हामीले बनाएको त्यो घटिया नियम मात्रै हो खासमा है। है यो हावापानी सबैको हो, रोडमा बस्नेको पनि हो, करोडमा बस्नेको पनि हो। सो हो कि होइन केटाकेटी हो है। फुल त दियो प्रिय पातै नभएको, मुस्कान त दियो सुड्डो दाँतै नभएको। खासमा मलाई छ नि तपाईहरु जस्तै केटाको आश थियो, तर आज बुढो मान्छेले पो मजा लिने भयो।
PNP Media for unlimited entertainment and news.
सन्चै हुनुहुन्छ? एकदम खुसी लागिरहेको छ। खुसी भन्दा पनि धेरै अलि सेक्सी फिल भइरहेछ। कस्तो राम्रो छ कि है धुलिखेल। तर के गर्नु, आफ्नो त सिङ्गल मान्छे, बोयफ्रेन्ड पनि छैन है। सो त्यो बिचमा कोही हुनुहुन्छ भने हात उठाउनु होला है। म तपाईँहरूसँग आज धुलिखेलमा डेट गर्न चाहन्छु। आमा केटाहरू त यति भनेको है सबजना मक्ख क्या, गर्लफ्रेन्डले मार्ला फेरि। सबभन्दा पहिला यो काभ्रे महोत्सव धुलिखेलका सम्पूर्ण आयोजकलाई धेरै धेरै धन्यवाद छ। अनि हरि कर्माचार्य दाई लगायत सबैजना टिमलाई यहाँसम्म आउने मौका दिनुभयो अनि धुलिखेलको च्वाक च्वाक सोल्टा सोल्टिनहरूलाई भेट्ने मौका दिनुभयो। कस्तो मुड नौला नौला जस्तो भयो, के गर्ने होला? मुड बनाउनलाई चाहिँ धेरै कुराको खाँचो पर्छ है। कि त हल्का ट्वाक लाउनु पर्छ होइन, कि त तपाईँहरू जस्तै च्वाक च्वाक केटाहरूले हल्ला गर्नुपर्छ। सो फर्स्ट नम्बरको चाहिँ मेरो चोइसमा छैन। म चाहिँ त्यति धेरै हुन्छ नि रक्सीमा विश्वास गर्दिनँ। मलाई चाहिँ तपाईँहरू जस्तै चकचक केटाहरूको एकदमै एडिक्सन छ भित्रैदेखि है। त्यसैले अब यो अवधिमा चाहिँ तपाईँहरूले एकदमै मैले अब आज चाहिँ तपाईँले मलाई फ्यान बनाउनुहोस् है। के छ चस्मा लाउने दाइ बिचरा आज उहाँ पनि गर्लफ्रेन्डलाई ढाँटेर ज्योतिमाको थाहै हेर्न आउनु भएको जस्तो छ। ए जिस्काएको फेरि मैले यो मुनिबाट खिच्नेहरूलाई चाहिँ कारवाही गरौँ है केटा हो है। किनकि हाम्रो करियरमा सबैजनाले साथ दिनुभएको छ, आयोजकले साथ दिनुभएको छ, मिडियाले साथ दिनुभएको छ, तपाईँहरू दर्शक श्रोताहरूले साथ दिनुभएको छ, साथीभाइले साथ दिनुभएको छ। साथ नदिने एउटा मात्रै तत्त्व हो यो मुनिबाट खिच्नेहरू क्या है। त्यसैले यदि एङ्गल, क्यामेराको एङ्गल अलि मिलाउनु होला, अरू त के भन्नु र म। तपाईहरुलाई खिचेर हेर्न लाज लाग्दैन भने मलाई देखे बाल भइगयो र। तपाईहरुलाई खिचेर हेर्न लाज लाग्दैन भने मलाई देखे बाल भइगयो र है। म सुरुवातमा राख्न चाहन्छु एउटा नयाँ गीत। एकचोटि मलाई थाहा छ यो काठमाडौँ वरिपरि अलिकति हाम्रो छुट्टै खालको म्युजिकहरू चल्छ, तैपनि तपाईहरुलाई म एकदमै ठेट पश्चिमेली गीतहरू सुनाउँछु। म एक दुईवटा बवाल छ भन्ने ट्र्याक छ, बवाल छ राजेन्द्र विष्टको एल्बमबाट यो गीतबाट म सुरु गर्न चाहन्छु।
हल्ला चाहिन्छ है। अनि प्रतीक्षाको फल अलि मिठै हुन्छ क्या, त्यसैले। हामी मरेर जाने पनि नाङ्गै नै हो है। त्यसैले यो हाम्रो दृष्टिकोण मात्रै हो खास। कसले राम्रो जुत्ता लायो, कसले राम्रो लुगा लायो, हैन, कसले महँगो ज्वेलरी लायो, कसले के खायो, कसले 5 स्टारमा खायो, कसले बाटोमा बसेर खायो, यो सबै हामीले बनाएको त्यो घटिया नियम मात्रै हो खासमा है। है, यो हावापानी सबैको हो, रोडमा बस्नेको पनि हो, करोडमा बस्नेको पनि हो। सो हो कि होइन केटाकेटी हो है? त्यसैले म भन्छु, संसारमा सबै कुराहरू किनेर पाइन्छ, खुसी र सेटिस्फ्याक्सन भन्ने कुरा कहिले पनि किनेर पाइँदैन। त्यसैले तपाईहरुलाई जेमा खुसी लाग्छ त्यही गर्नुहोस्, जे गर्दा मजा आउँछ त्यही गर्नुहोस् है। कसैले रोकथाम गर्नेवाला छैन तपाईहरुलाई। सो अन्यथा नलिनु होला, मलाई चाहिँ स्टेजमा गाउँदा के गर्छ सोल्डेहरू है। त्यसैले चाहिँ मलाई त्यस्तो राम्रो लुगा लाउने सोख पनि छैन, राम्रो जुत्ता लाउने सोख पनि छैन। जस म तपाईहरुसँग चाहिँ रमाइलो गर्न चाहन्छु। एउटा झ्याउरे गीत सुनौँ है, सुर्खेत बुलबुले, अनि त्यसपछि म उयो मिलाएको सिन्की गाउनेछु। हरि विष्टको एल्बमबाट गीत तपाईँहरूको लागि है त।
500 रुपियाँ दिएर जानुभयो है। कहाँ जानुभयो त्यो अङ्कल? बिचरा नदिनु त भए भए पनि भरे बेलुका हल्का थर लाउनु हुन्थ्यो नि त है। ठिकै छ, यो पनि माया। के छ अङ्कल? तपाईँ यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् न तपाईँ। त्यत्रो 500 रुपियाँ दिनुभएको छ, उहाँलाई स्टेजमा आउनु दिनुहोस् त। तपाईँ यतिबाट आउनुहोस्। यत्रो 500-500 दिनुभएको छ उहाँले है। खासमा मलाई छ नि तपाईँहरू जस्तै केटाको आश थियो, तर आज बुढो मान्छेले पो मजा लिने भयो। Anyway, thank you so much. के भन्नु छ?
हेलो, याद रखेंगे, ये मेला लगा हुआ है रमाइलो मेला। ये झूला पिंग, ब्रेक डांस, नागिन, झूला और ये क्या नाम ड्रैगन, ये सब मेरे साहब का है। राजू अधिकारी का, राजू अधिकारी कहाँ का है? एब्सेंट। राजू अधिकारी कहाँ का है? ये क्या नाम है, ये क्या नाम है, जोड़ा का, जोड़ा का। इनका, इसका, इनका, इसके, इनका खेलते हैं रुकुम में, लोहारे में, रुकुम लोहारे में और कहाँ कहाँ देखे थाहा छैन। ए विवाद में इनका प्रोग्राम देखे, विवाद में आप थे, हाँ, हम भी वही मानसे हो। हाँ लीजिए, इन लोगों को क्या नाम, ज्योति मगर का, ज्योति मगर का बहुत बड़ा स्टाइल है, स्टाइल इसके सामने किसी का स्टाइल छैन नेपाल के अंदर। ज्योति मगर का स्टाइल है पूरा, इनका स्टाइल भी है, रंगोली भी है, सबै रमाइलो है। के गर्ने हो?
एउटा सायरी भन्छु है म उहाँको लागि। बुढाले ज्योति मगर पछ्याउँदै कहाँ कहाँ पुगेर रहेछन् मलाई बल्ल थाहा भयो क्या। भीमात्मा पनि पुगेको रे, धुलीखेल पनि आइपुगेछ रे होइन। अब म उहाँको लागि एउटा सायरी भन्छु त, दाँत पनि झरिसकेछ है। फुल त दियो प्रिय, फुल त दियो प्रिय, वा वा भन्नुहोस् न। फुल त दियो प्रिय पातै नभएको, मुस्कान त दियो सुड्डो दाँतै नभएको। यो ज्योतिलाई लगे हुन्छ म जस्तो नपाउला, उहाँलाई भने है। यो ज्योतिलाई लगे हुन्छ म जस्तो नपाउला, ज्योति मगरको स्याउ जस्तो गाला गिजाले चपाउला। Thank you, मजा आयो। के गर्नु अब, बुढो मान्छे भए पनि जोस हुन्छ नि, हल्का रहेछ क्या दम। ओके, अब चाहिँ अर्को गीत है त, अब गीतै गाउँ है। उही मुलाको सिन्के, उही मुलाको चाना, जालमा परेका पाउला, जालमा परेका पाउला।
म यहाँनिरको र त्यहाँनिरको केटाकेटीहरू लास्टै सेक्सी रहेछ, मलाई मन पर्यो। इमोसन आइसकेको छ। हुन्छ हुन्छ त, हजुर हजुर, बस्दै गर्नुहोस् न उता। अङ्कललाई एकदम गाह्रो भइरहेको छ जस्तो छ, उहाँलाई चाहिँ बाथरुमको व्यवस्था गरिदिनुहोस् पछाडि। मैले जिस्काएको है बाई the way, मलाई चाहिँ तल गइदिनुहोस् भन्नुहुन्छ। आउन त मन छ तर मलाई कस्तो डर लाग्छ कि तपाईँलाई देखेर। तल पानी पिरालो, तल पानी पिरालो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो, चोरी खान पल्केको थियो। जसको हातमा जाली रुमाल छ जाली रुमाल निकाल्नुहोस्, जसको हातमा जाली रुमाल छैन त्यसले सर्ट फुकाल्नुहोस् है। किनकि नेपालमा केटा मान्छेहरूलाई खासै लाजै लाग्दैन, सर्ट फुकाले पनि केही फरक पर्दैन है। हामी केटी मान्छे भएर त फुकालिदिएका छौँ यार, तपाईँहरू त केटा मान्छे, तपाईँहरूले त बाटोमा नुहाए पनि फरक पर्दैन, बाटोमा पिसाब फेरे पनि फरक पर्दैन है। तपाईँहरू त केटा मान्छे हो, त्यसैले नलजाऊ है, सबैजना सर्ट फुकालौँ। यो गीत मा सोल्टीहरूले फुकाले फुकाल्न चाहिँ, तर त्यो छातीमा रौँ हुनेले मात्रै फुकाल्नु है। केटा मान्छेहरूले फेरि छाती चिल्लो भयो भने सुहाउँदैन क्या। फेरि यो अङ्कलले आज कसम ज्योतिलाई लान्छ कि क्या हो? हजुर के भयो? फेरि 500 रुपियाँ दिनुभएको छ यहाँ। हजुर दीपक दाहालले पनि के हो, पुरा छुपा रुस्तुम रहेछ नि त मान्छे। सोल्टोले पैसा दिने, तर एउटा याद गर्नु, यो पैसा दियो भने म तपाईँहरूसँग डेट गर्नेवाला चाहिँ छैन है। किनभने यहाँ यस्तो सेक्सी सेक्सी केटाहरू हुँदा मात्रै बुढोहरूसँग कहाँ जानु हो? सबैजनाले एउटै स्वरमा है त, यति चाहिँ तपाईँले भन्नुपर्छ है त, जाली रुमाल अबको पालोमा। ल।